नमस्कार। अहिले चिसोको मौसम धेरै बढेको हुनाले यो चिसोबाट बच्ने कसरी, यो चिसोले कुन कुन रोग निम्त्याउँछ हाम्रो शरीरमा भनेर हामीले जान्नु पनि ठुलो कुरा हो र यसबाट बच्न पनि सकियो भने रोग लाग्दैन। बुढा बच्चा जवानी रोगले केही भन्दैन, चिसोले त्यो केही भन्दैन। नहिँडी उपाय छैन, काम नगरिने भएन, चिसो लाग्छ, रुगा लाग्छ, खोकी लाग्छ। अब यस्तो हुँदाखेरि रुगा खोकी लागेछ, त्यही रुगा खोकी बिग्रिँदै जाँदाखेरि टन्सिल हुने भयो, त्यसले हात गोडा दुख्छ, सुनिन्छ, मुख फुलेर यत्रो भएर बस्या हुन्छ बिहानमा। चिसोले धेरै मान्छेलाई समस्या परिरहेको छ। त्यसकारण चिसोबाट कसरी बच्ने हामी भनेर हामीले जानिराख्नु भन्ने कुरो चाहिँ धेरै ठुलो हो। जानियो भने त्यही अनुसारले आफ्नो शरीरलाई चिसोबाट जोगाउन बचाउन सकिन्छ। कतिपयको हातका औँला, गोडाका कुर्कुच्चा औँला सबै सुन्निएर निलो निलो भएर बस्या हुन्छ। त्यस्तो हुँदाखेरि बेसरी नुन पानी तताउने चोप्ने गर्नुपर्छ। अब आगो बालेर ताप्न पनि मिल्दैन, सकिँदैन सबै ठाउँमा। त्यसकारणले खाएर के तरकारी खाएर कुन औषधि प्रयोग गरेर हामी यो चिसोबाट बच्न सक्छौँ भने सजिलो छ। हाम्रा भात भान्सामा सदाबहार भइरहन्छ। रुगा खोकी चिसो, मुख्य गरी चिसो, टाउको दुख्ने चिसोले त्यत्तिकै हुन्छ। यसबाट बच्नलाई सजिलो औषधि घरैमा बनाएर खान सकिने म बताउँदैछु। यसलाई दोहोऱ्याइ तेह्राइ हेरेर ध्यान दिएर सुन्नुहोस्, हेरेर अनि उपाय गर्नुहोस्, चिसोबाट बच्नुहोस् भनेर मैले यो सल्लाह सुझाव दिन खोजेको हुँ। यो लसुन त्यत्तिकै पनि लसुन खाँदाखेरि धेरैवटा रोगलाई ठिक हुन्छ भन्ने त अब सबैजनाले यो धेरै जानी पनि सकियो, जानिराखेकै कुराहरू हुन्। त्यो मात्रै नभइकन यो चिसोको लागि पनि लसुनले नै बचाउँछ। चिसोबाट बच्न सजिलो हुन्छ। लसुन दुई मुठी जति लसुनको बिजुला छोडाएर त्यसलाई कुट्नुहोस्, त्यसलाई मसिनो मसिनै बनाएर कुट्नुहोस्। कुटेपछि थोरै मरिच राख्नुहोस्, 4-5वटा। मरिच धेरै खानु हुँदैन। मरिच धेरै खाँदाखेरि त्यसले फेरि किडनीलाई पनि असर गर्न सक्छ, जिउ पोल्ने पनि हुनसक्छ कतिपयको। अब राख्दै नराखे पनि मरिचले त्यति खाँचै गर्दैन, केही बिग्रे पर्दैन। लसुन हो मुख्य गरी औषधि भनेको लसुन रहेछ, हामीले यहीले भुल्नु हुँदैन। लसुन दुई मुठी जति कुटेर त्यसमा अब जिरा मसला त जिरा धनियाँ हालिहालिन्छ, त्यो नौलो कुरो भएन। जिरा धनियाँ लसुन एउटा दुईवटा ल्वाङ, एउटा दुईवटा सुकुमेल, 4-5वटा मरिच, त्यति राख्दाखेरि चाहिँ कसैलाई पनि असर गर्दैन। यदि पाइल्स छ भने अदुवा छुनै भएन, देखाउनै हुँदैन। त्यो चाहिँ पाइल्सको लागि अदुवा खानु भनेको विषै खानु बराबर हो। त्यसकारण अदुवा आफू निरोगी छौँ, पाइल्स छैन भने अदुवा पनि राख्नुहोस्। लसुन त भइहाल्यो मुख्य कुरा। त्यसरी पहिला तेल घिउ जे छ त्यो भुटुन तताएपछि मेथी पड्काउने बित्तिकै त्यो लसुन पिँधेको लसुन मसलाहरू चाहिँ भुट्नुहोस् रातो हुने गरी। त्यो रातो हुने गरी भुटेपछि अनि त्यसमा पानी राख्नुहोस् र अब जति सकिन्छ, जाना कति छौँ, कति खान मन लाग्छ आफूलाई, एकजनाले एक गिलास चाहिँ यो जाडो यो चिसोमा एक दुई दिन, एक दुई दिन बिराएर त्यति खाउँ। एक दुई दिन बिराएर एक गिलास लसुनको सुप बेलुका रुच्छ, सकिन्छ, मिठै लाग्यो भने त भातसँगै खाँदा पनि भयो।
होइन, भातसँग त त्योसँग चाहिँ भात खाइँदैन, यो पिउँ मात्रै भन्दाखेरि चाहिँ भात खाँदाखेरि दाल पनि त हामी पिउँछौँ, एक कचौरा अथवा एक गिलास दाल हामी पिउँछौँ भने त्यस्तै गरी त्यो सुप पिइदिनुहोस्। यो जाडोमा रुगा।